भोट दिएको हो, भोट।
पसलको बाल कसलाई बुझाउनु? कुन संस्थालाई? यता मेरो प्रश्नमा ध्यान दिनु न, तपाईँ कहाँ उता यता आउनुहोस् यता। कुन संस्थालाई बुझाउनुहुन्छ?
संस्था भन्दा पनि क्लबको हो यो।
बुझेँ, कुन क्लबलाई बुझाउनु?
यो दाइले
यो मन्दिर हो, यो खाली गर्नुहोस् यो पसल है। ए यो उहाँ सबै एकजना सुन्नुहोस् त, तपाईँहरू यो तिनटै पसल यहाँ आउनुहोस् त।
मन्दिर मन्दिरमा देख्न सक्नुहुन्छ, मन्दिरमा पसल, यहाँ मन्दिरमै पसल छ दर्शकवृन्द।
त्यो अहिले छोड्नुहोस्, त्यो अहिले पछि कुरा गर्नुहोस्। तपाईँहरू तिनजना होइन?
हजुर।
यता आउनुहोस् बाबु, तपाईँ यता आउनुहोस्। तपाईँको त्यो पल्लो छेउको होइन?
पल्लो छेउको यतापट्टि साइडको नि
छेउको उहाँको बिचको, तपाईँको यो छेउको पसल, यो पसल यो मन्दिर हो है।
साइडको।
यो बालसाल बुझाउने लिने तिर्ने भेर्ने नगर्नुहोस्। यो तपाईँहरूले यहाँ खाली गराउनुहोस् तुरुन्त, पसल खाली गर्नुहोस्।
हुन्छ हुन्छ,
बाल कसैले तिर्ने होइन, यो सार्वजनिक सम्पत्ति हो है। बाल दिने, सलामी बुझाउने, लिने विभिन्न किसिमको गुनासो हामी कहाँ प्राप्त भएको छ। यस्तो किसिमको चाहिँ तपाईँहरूले नगर्नुहोस्। अन्त सटर लिनु होला, यो पुरै खाली हुन्छ। ल अरू अहिले भएको अहिलेको भित्र गर्नुहोस्, भोलिभित्र पसल खाली गर्ने।
हस् हस् हस्, धन्यवाद।
सर यो मन्दिरको हो कि के हो?
मन्दिर हामीलाई थाहा छैन खासमा, यो घरबेटीलाई नै सोध्नुपर्छ, क्लबको हो भनिरहनु भएको छ।
हजुर हजुर हजुर। घरबेटी भनेको कोही निश्चित हुनुहुन्छ कि?
हुनुहुन्छ, क्लबको हो,
ए के क्लब हो नाम चाहिँ?
सबल युवा क्लब।
ए है, उहाँहरूलाई कति भयो हजुरले यहाँ भाडा तिरेको?
यहाँ भाडा तिरेको भइसक्यो 2 वर्ष हुन लाग्यो, 2 वर्ष पुग्न लागिसक्यो।
ए त्योभन्दा पहिले पनि पसल थियो कि?
पसल पहिला थियो भन्ने सुनेको, पछि हामीले लिएर अनि पछि आएको।
हजुर हजुर।
हजुर,
यहाँहरूले पनि त्यही 2 वर्षै भयो सर कि अझ बढी भयो कि?
त्यही हो, दुई वर्षदेखि होइन, 2 वर्षदेखि नै हो।
ए त्योभन्दा अगाडि के थियो यहाँ संरचना?
त्यो पहिल्यैदेखि यो पसल नै थियो, अरू पसल थियो,
पसल थियो, अरू थियो?
पसल गरिरहेको थियो, अरूले गरिरहेको।
हामीले लिएर चाहिँ भर्खरै हो।
ए
ल यो के हो यो? ल यहाँ ल ल ल ल यस्तो यो ल यो फलाम गाडीमा हाल्दै
होइन,
ल ल राखिहाल्नुहोस्, राखिहाल्नुहोस् यो बोरा।
तपाईँहरूले राख्नु अहिले एकछिन मात्रै राख्नुहुन्छ, हामीले लगेपछि फेरि यहाँ छोड्यो, फेरि एकछिनमा राखिहाल्नुहुन्छ हामी गएपछि।
सधैँभित्र हुनु पर्दैन यो। फेरि त्यो हामी आएको बेला चाहिँ हजार हजार भित्र लैजान्छ भनेर गर्ने, अरू बेलामा गर्नु भएन भने तपाईँलाई दण्डित गर्नु हामी फेरि।
कस्तो छ त यो काम भन्नु त? महानगरपालिकाले आफ्नो सहर सुन्दर।
अब एउटा त सफा सुग्घर नै हुन्छ नि, होइन र?
हजुर हजुर, खुल्लम खुल्ला हुन्छ, फुटपाथ व्यवस्थापन होला।
यो झिकेपछि अलिक सफा देखियो, खुल्लम खुल्ला देखियो। यो गरेको राम्रो छ, धेरै राम्रो हो।
कस्तो काम मनपर्छ यहाँलाई भन्नुहोस् त? के काम गरेको अहिले महानगरपालिकाको कस्तो काम मनपर्छ?
अब यो त हटाए हटाए, अब यो तारहरू पनि एकचोटि अब सबै विकसित हुनु पर्यो, यो पनि राम्रोसँग ऊ हुनु पर्यो, यसलाई पनि गर्नु पर्यो है।
हजुर,
अनि हाम्रो टोलमा पानी आउँदैन, पानी आउनु पर्यो अब
मुख्य कुरो मेलम्चीको पानी ल्याउनु पर्यो होइन?
पर्यो। अनि धारा छ, धाराको पैसा तिर्नुपर्छ है।
ए
अब धारा आउनु पर्यो, पानी आउनु पर्यो।
यहाँको के थियो यहाँ पहिले संरचनाहरू?
यस्तो हेर्नु त
हजुर, ए यो ट्रस्ट थियो।
यो ट्रस्ट थियो है,
ए हजुर,
सबै आफैले नै काटिसक्यो, आफैले काटिसक्यो।
ए आफैले काट्नुभयो।
हामी कहाँ यो तार पनि हटोस् होइन, अनि मात्रै अनि बालेन जिन्दाबाद, अझै जिन्दाबाद भन्ने हो।
जे होस् हो ल, अहिले पनि जिन्दाबाद।
अहिले पनि जिन्दाबाद।
हजुर, यो पसल हामीले आफैले हटाएको।
ए आफैले हटाउनु भयो।
यहाँ चाहिँ पानी आउनु पर्यो होइन, अब यो तारले हटाइदिनु पर्यो, त्यही हो।
हजुर, ए यहाँ समस्या पानीको समस्या भयो।
पानीको समस्या छ, पैसा पानी आउँदैन, पैसा तिरिरहनु पर्छ हाम्रो यहाँ।
हजुर, अहिले कस्तो लाग्छ यो महानगरपालिका बालेन शाहको काम होइन?
अनि त्यही राम्रै लाग्यो, राम्रै लाग्यो, राम्रो छ।
के गर्नुपर्छ उहाँले अरू थप?
उहाँले अरू यो पानी सानी अलि ल्याइदिनु पर्यो टोलमा। कति वर्ष 15-20 वर्ष भइसक्यो पानी नआएको यहाँ। ए हामी पानीको समस्या छ कि।
पानीको समस्या भयो।
अनि त्यही त अब त्यो फुटपाथको मान्छेहरूलाई होइन, व्यापारीहरूलाई एउटा ठाउँ व्यवस्थित गरिदिनु पर्यो क्या।
थप केही सुझाव दिनुहुन्छ बालेन शाहलाई? हजुर, अरू कस्तो लाग्छ महानगरले गरिरहेको कामहरू छन् नि विभिन्न ठाउँहरूमा फुटपाथ व्यवस्थापनको कामहरू लगायत?
अब डिस्टर्ब त हामीलाई व्यापारीलाई त डिस्टर्ब भएकै छ, हामीहरूलाई फुटपाथ हटाएर है।
हजुर, अरू? हजुर हजुर
हुन त अब उनीहरूलाई पनि ठाउँमा एउटा ऊ गरिदिनु पर्यो, व्यवस्थित गरिदिनु पर्यो।
हजुर
अब फुटपाथले गर्दा नै हाम्रो व्यापार चल्ने हो, चल्न चाहिँ होइन।
हजुर,
अब उनीहरूलाई पनि हेर्नु पर्यो, उनीहरू पनि नमरोस् होइन।
व्यवस्थापन गर्नु। यहाँको शुभ नाम?
मेरो अनिता हो।
मलाई नम्बर उपलब्ध गराउनुहोस् त यसको।
यो पहिलेदेखि
कतिचोटि मैले त्यो के भन्छ, ए हे यो राम्रोसँग हटाउने कि के गर्ने, हामी पनि यसको लागि त्यो गरिदिन्छु भन्दाखेरि पनि सर होइन, जग्गा धनी उता हुनुहुन्छ सर।
मलाई टेलिफोन नम्बर उसको यो मान्छेको टेलिफोन, यो जग्गा धनी कहाँ छ? उहाँको फोन नम्बर दिनुहोस् मलाई, म कुरा गर्छु।
तपाईँलाई हस् सर।
म है त।
यो पहिलेदेखि नै हो,
यो पहिल्यैदेखि नै हो नि दाइ, होइन?
यसै गरी राख्ने गरेको थियो।
वडामा मैले कतिचोटि कम्प्लेन गरिसकेँ, तर वडाबाट पनि के पनि सुनेनन्, होइन?
हजुर हजुर
मैले कतिचोटि भनिसकेँ मैले, होइन?
हजुर हजुर।
उता मेरो साथीहरू पनि छन्, होइन?
यो फोहोर थुप्रिसकेपछि भरिएपछि लाने गरेको छ कि छैन यहाँबाट?
अहिलेसम्म लगेको छैनन्, त्यहीँ थुपार्ने मात्रै
है, यहीँ थुपार्ने मात्रै हो। यो घरबेटी स्वयंले त होइन होला, स्वस्फूर्त रूपमा अरूले हो कि के हो, केही थाहा पाउनु भयो?
होइन। ऊ घर चाहिँ उता बसिरहेछन्, होइन?
विदेशमा ए अरू ठाउँमा जे होस् ठिक छ, भ्यालीभित्रै हो नि त।
विदेश होइनन्, उता कुन अर्थमा भ्यालीभित्र बसिरहेछन्, होइन दाइ? अब तपाईँ।
हटाउनु पर्यो। मेयर बालेन तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो, धेरै राम्रो।
कुन अर्थमा राम्रो?
यो सबै अब यो व्यवस्थापन हुन्छ नि गरेको, सरसफाइ यो सबै राम्रो छ उसको काम सबै।
हजुर, विभिन्न ठाउँको यो जुन सार्वजनिक सम्पत्तिहरू अथवा जग्गाहरू संरक्षण गर्ने लगायतको काम उहाँले गरिरहनु भएको छ होइन, के भन्नुहुन्छ अरू थप?
त्यही हो, त्यही भएर अरू के भन्नु, यस्तै राम्रो काम गर्दै जानु भन्छु, के भन्नु यही हो।
हजुर
यहाँको अझै यो सबै तारहरू हटाएर सफा सुग्घर गर्नु पर्यो अझै, त्यही हो, त्यही हो।
हजुर, मुख्य कुरो यो तारको अलिकति गन्जागोल देख्थ्यो।
त्यसले त्यो हट्यो भने सबै राम्रो देखिन्छ। यो त हट्यो होइन, अब त्यति हट्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
अब आजभोलि त काठमाडौँ महानगरपालिकाको जुन प्रहरी बल छ होइन, उहाँहरू एकदम खटिरहनु भएको छ नि त। पहिले एकदम कहिलेकाहीँ आउने अथवा अगाडि सिट्ठी फुक्दै गर्ने पछाडि राख्दै गर्ने हुन्थ्यो। आजभोलि चाहिँ अलिक बढी नै निगरानी छ र स्वयं कतिपय व्यवसायीहरूले पनि आफैले मानेर काम गरिरहनु भएको छ होइन।
हजुर,
कसरी लिनुहुन्छ यो, ठिक छ होइन?
यो एकदम ठिक छ।
के भन्नुहुन्छ उहाँलाई, मेयर साहबलाई?
मेयर सर यही हो, अझै यस्तै काम गर्दै जानु भन्ने हो, अरू त के भन्नु।
भेट्नुभएको छ मेयर साहबसँग?
छैनन्, भेट्न चाहिँ मन छ एकदमै।
मन छ? धेरै नै मन छ।
धेरै नै मन छ।
भेटेर के गर्नुहुन्थ्यो तपाईँ?
भेटेर के गर्ने खोइ, बोल्नै पाइँदैन भेट्यो भने त के भन्नु।
सेल्फी लिनुहुन्थ्यो है?
फोटो खिच्थेँ।
हस्, धन्यवाद।
अझ सकभर भित्र राख्नुहोस् होइन। राम्रो हुनलाई पहिला आफू राम्रो भएपछि अरूलाई भन्न पनि देखाउन पनि पायो होइन।
गर्नुभएको नयाँ मेयरले गर्नुभएको काम ठिक होला कतिपय। अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अब जुन काम गर्ने मान्छेहरू, काम गरेर खाने मान्छेहरू छैन, तिनीहरूलाई मात्र उ गरे जस्तो भयो के। उहाँले गरेको अब यहाँ पेटी निकाल्ने भन्नुभयो होइन, पेटी कहाँबाट निकाल्ने उहाँले?
हजुर,
अब पुरै त्यो
अब तपाईँहरू काठमाडौँ महानगरपालिकाको बासिन्दा हुनुहुन्छ होइन, यहाँको मेयर जुन बालेन्द्र शाह हुनुहुन्छ उहाँ निर्वाचित भइसकेपछि यहाँ थुप्रेको फोहोरहरू सिस्डोल बञ्चरी डाँडामा व्यवस्थित गरेर नयाँ ठाउँमा व्यवस्थापन गर्ने, दिनको 3-4 चोटि पानी हाल्ने लगायत सडक बनाउने काम गरिरहनु भएको छ, त्यो ठिक छैन?
त ठिक छ, त्यसमा त कुनै विमतै छैन होइन दाइ। अब यो पहिला सुरुमा
अब अर्को सुन्नु न, उहाँले जुन टुकुचा खोला लगायत विभिन्न खोला भनौँ त्यहाँ चाहिँ मिचिएका कुराहरू हटाउने काम गर्नुभएको छ, त्यो पनि त ठिक होला कि के लाग्छ तपाईँलाई?
त्यो ठुल्ठुलो इलिगल कुराहरू त त्यो गरेको चाहिँ एकदम ठिक छ दाइ होइन।
हजुर
त्यो सानोतिनो कुराहरूलाई चाहिँ जस्तै कि अब यो सानसानो फुटपाथमा व्यापार गर्ने मान्छेहरूलाई जुन हटाउनु भयो नि, उहाँलाई भन्दा त्यो ठुल्ठुलोहरू अलिकति त्यो हुन्छ नि इलिगल रूपले हालिरहेकोहरूलाई तिनीहरूलाई नि गर्नु पऱ्यो क्या दाइ।
हजुर, ठुलो निकायमा नि जानु पर्यो।
ठुलो निकायमा पनि जानु पऱ्यो होइन। यो सानो व्यापारीहरूलाई मात्र त्यो उ गरेर चाहिँ त्यति त्यो उहाँले डेभलप गर्न खोज्नु भएको हो काठमाडौँलाई खास।
व्यापार एकदम ठिक छ, एकदम सरियाना छ।
के छ यो अभियान महानगरको? असर त गर्यो होला तपाईँहरूलाई?
असर त अब सामान्य हो, तर यसलाई सकारात्मक मान्नुपर्छ।
हजुर, एउटा सफा सुन्दर सहरको लागि होइन, एउटा व्यवस्थित सहर
एकदम ठिक छ, सफा सुन्दर एकदम। यो पहिला आवश्यक थियो, अहिले थाल्नु एकदम एकदम जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ। हजुर, निरन्तर निरन्तर पछिसम्म एकदम निरन्तर हुनुपर्छ।
निरन्तर हुनु पर्यो। के सुझाव दिनुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई के सुझाव दिनु, अब जे गर्नुभएको छ ठिक छ।
यो त पूर्व मेयरको क्षेत्र हो क्या होइन, यो विद्या सुन्दरको घर भएको छ,
जुन क्षेत्र हजुर विद्या सुन्दर अब यहाँ हुनुभयो, अब मेरो घर त विद्या सुन्दरको यतै हो।
उहाँको घर पनि यतै हो होइन? विद्या सुन्दर साकी। ए, विगत कसले देखेनन् त्यसो भए यहाँ।
अब यहाँ खोइ कसले देख्यो त, यस्तो झरम झुरुम छ, सबै अवस्था गन्डागोल छ। अहिले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ। यो काम निरन्तर होस् भन्ने हाम्रो चाहना।
हस् हस्, धन्यवाद। यहाँको शुभ नाम सर?
मेरो रोमन भुर्तेल हो।
घरको टपभन्दा बाहिर जस्ता पाता या अन्य टस्टहरू हालेर अनधिकृत रूपमा राखिएका टपहरू जसले सहरको शोभनीय दृश्यलाई अशोभनीय बनाएको छ, यहाँहरूले बिहान बेलुका आफ्नो अनुकूलतामा 2-3 दिनभित्र सबै टस्टहरू निकालिदिई सहयोग गर्नुहुनेछ। अन्यथा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले ती टस्टहरू काट्दा यहाँहरूको पसलमा व्यवसायमा थोरै अवरोध हुन सक्छ। त्यसकारण यहाँहरू आफैले ती टस्टहरू निकालेर सहयोग गर्न हामी विनम्रताका साथ अनुरोध गर्दछौँ। जुन टस्टहरूले अनधिकृत राखिएका जस्ताका पाता र टस्टका टपहरूले सहरको दृश्यलाई पोल्युसनको रूपमा राख्ने र अशोभनीय देखिने हुँदा यहाँहरूले सहयोग गरेर हामीलाई र सहरको सुन्दरतालाई सहयोग गर्न यहाँहरूले मद्दत गर्नुहुनेछ।
हामीले यसै अर्थमा बुझ्नेछौँ र हामीले अनुरोध गरिरहेका छौँ र यहाँहरूले यस सूचनालाई अटेर गर्नुभएको खण्डमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यहाँहरूले अनाधिकृत रूपमा, गैर कानुनी रूपमा, अस्वीकृत रूपमा राखिएका जस्ता र जसका अनाधिकृत टपहरू हटाउने बेहोरा सम्बन्धित सबै पक्षको जानकारीका लागि सूचित गर्दछौँ। धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल।